हाई, आज म तपाईहरुलाई सिकाउँदैछु यस्तो खालको सनफ्लावर स्क्रन्ची कसरी बनाउने, त्यो पनि यो रबर ब्यान्ड यसमा नै अट्याच गरेर। यो चाहिँ रबर जति पुरानो भए पनि यसबाट निस्किँदैन। यस्तो खालको फिनिसिङ कसरी दिने जुन चाहिँ हेर्नुहोस् न हातले बनाएको जस्तो नै देखिँदैन के। यस्तो ब्युटिफुल सनफ्लावर स्क्रन्ची कसरी बनाउने तपाईलाई यदि सिक्न चाहनुहुन्छ भने कृपया यो भिडियोको अन्त्यसम्म मेरो साथमा रहनुहोला। यस्तो खालको स्क्रन्ची बनाउनको लागि हामीलाई चाहिन्छ एउटा ब्राउन कलरको यार्न, ग्रीन कलरको यार्न र अरेन्ज कलरको यार्न। त्यसपछि मैले लिएको छु 2.5 mm को हुक। त्यसपछि हामीलाई चाहिन्छ एउटा कैंची, हामीलाई चाहिन्छ एउटा रबर ब्यान्ड, त्यसपछि बीचमा भर्नको लागि फाइबर, बट मसँग फाइबर छैन, त्यही भएर म चाहिँ यो स्याउ राख्ने जुन फोम छ यो नै युज गर्दैछु। सो यो पनि मजाले काम गर्छ यसले पनि। आज म तपाईहरुलाई यो खालको सनफ्लावर स्क्रन्ची कसरी बनाउने छोटो मिठो देखाउने छु है त। यो हरियो धागो हामीसँग भए पनि हुन्छ नभए पनि हुन्छ, किनभने यो स्क्रन्चीमा मैले पछाडिपट्टि पनि ब्राउन कलरै युज गरेको छु, अगाडिपट्टि पनि ब्राउन नै युज गरेको छु। तर मोर सनफ्लावर जस्तो एकदमै ठ्याक्कै सनफ्लावर जस्तो देखिनको लागि चाहिँ पछाडिको भाग ग्रिन कलरको भयो भने राम्रो देखिन्छ। सबैभन्दा पहिला एउटा म्याजिक रिङ बनाऊ। म्याजिक रिङको लागि म चेनको म्याजिक रिङ बनाउँछु ताकि यो एकदमै बलियो र सेक्योर होस्। तीनटा चेन लिम, 1 2 3, तीनवटा चेन लिइसकेपछि यो फर्स्ट चेनमा लगेर हुक इन्सर्ट गर्ने र एउटा स्लिप not गरिदिने। हाम्रो म्याजिक रिङ रेडी भएको छ। एक चेन लिने, त्यसपछि यो म्याजिक रिङमा 6वटा सिङ्गल स्टिच बनाउने। छवटा सिङ्गल स्टिच हाम्रो भइसकेको छ। पहिलो सिङ्गल स्टिच यानि कि सिङ्गल क्रोसेमा हुकलाई इन्सर्ट गरेर यसलाई पनि हामी एउटा स्लिप नटले बन्द गरिदिन्छौँ। हाम्रो फर्स्ट रो पुरा भएको छ। अब सेकेन्ड रोमा चाहिँ हामी के गर्छौँ, इन्क्रिज गर्छौँ। यो छवटा सिङ्गल स्टिचलाई हामी 12वटा बनाउँछौँ। त्यसको लागि हरेक सिङ्गल स्टिचमा दुईवटा सिङ्गल स्टिच हामी बनाउँछौँ। 1 2 3 4 5 6 र यहाँनिर हामी यो रबर ब्यान्डलाई अट्याच गर्छौँ। हेर्नुहोस्, यो रबर ब्यान्डलाई यसरी यसरी राख्ने र यहाँ राखिदिने, यसलाई यहाँ राखिदिने र यसलाई यतापट्टि लिएर आउने। हामीले छवटा इन्क्रिज चाहिँ नि के गरिसकेका छौँ होइन, छवटा सिङ्गल स्टिच बनाइसकेका छौँ। अब हामी 7 र 8 बनाउँछौँ। यहाँ लगेर एउटा सिङ्गल स्टिच लिने, यो भयो हाम्रो 7, यो भयो हाम्रो सातौँ सिङ्गल स्टिच। त्यही ठाउँमा लिन्छौँ हामी 8 भयो, अर्कोमा लिन्छौँ 9, 10 अनि यसमा लिन्छौँ 11, 12। र यो रबर ब्यान्डलाई हामीले एकपट्टि त अट्याच गरेका छौँ, अब अर्कोपट्टि अट्याच गर्नको लागि यसलाई अर्को साइडलाई चाहिँ नि लिएर आउँछौँ यता र यसलाई जहाँनिर हामी अब यो हाम्रो 12वटा इन्क्रिज त भइसकेको छ होइन, हामी यहाँ जोइन गर्ने ठाउँमा लगेर यसलाई के गर्छौँ त यहाँनिर बन्द गरिदिन्छौँ। यहाँ लगेर स्लिप नटले बन्द गरिदिन्छौँ। हाम्रो रबर ब्यान्ड अट्याच भइसक्यो होइन। अब एउटा चेन लिन्छौँ। हामीसँग 12वटा सिङ्गल स्टिच छ। अब यो राउन्डमा चाहिँ हामी 6वटा मात्र इन्क्रिज गर्छौँ, 6वटामा इन्क्रिज गर्दैनौँ, यानि कि टोटल हामीसँग हुन्छ 18वटा सिङ्गल स्टिच। यो हाम्रो थर्ड राउन्ड हो। यसमा मैले 1 लिएँ, सेकेन्डमा म दुईवटा लिन्छु, यसरी इन्क्रिज गर्छु। हाम्रो भयो टोटल 3। यसमा म इन्क्रिज गर्दिनँ, एकचोटि मात्रै लिन्छु, 4 भयो। यसमा म इन्क्रिज गर्छु 5 एन्ड 6। यसमा म इन्क्रिज गर्दिनँ, एउटा मात्रै लिन्छु, 7 भयो। यसमा म इन्क्रिज गर्छु 8, 9। यसमा म इन्क्रिज गर्दिनँ, एउटा मात्रै लिन्छु, 10 भयो। यसमा म इन्क्रिज गर्छु, दुईटा लिन्छु 11, 12, यसमा इन्क्रिज गर्दिन 13, यसमा इन्क्रिज गर्छु दुईटा लिन्छु 14 अनि 15, यसमा म इन्क्रिज गर्दिन एउटा मात्रै लिन्छु 16, यसमा म इन्क्रिज गर्छु दुईटा लिन्छु 17 अनि 18। मैले यहाँलाई भनेको थिएँ हामीसँग 6वटा इन्क्रिज गरेर टोटल यो थर्ड राउन्डमा 18वटा सिङ्गल स्टिच हुन्छ भनेर। सो यहाँले देखि नै हाल्नुभयो 18वटा सिङ्गल स्टिच। अब यो राउन्ड पनि कम्प्लिट हाम्रो भइसकेको छ। अब हामी के गर्छौँ भने इन्क्रिज पनि गर्दैनौँ, डिक्रिज पनि गर्दैनौँ, जस्ट 18वटाको 18वटा नै सरसर्ती बुन्ने मात्रै एउटा एउटा स्टिच हामी लिँदै जान्छौँ। हरेक स्टिचमा 2, 3, 4, 5, 6, 7, 8, 9, 12, 13, 14, 15, 16, 17, यो भयो 18। हाम्रो यो fourth round and final round हो। यो बेसको लागि रबर ब्यान्ड अट्याच गरेको भाग जुन तलपट्टि बस्छ त्यसको लागि। अब यो धागोलाई हामी के गरिदिन्छौँ, कट गरिदिन्छौँ। यो भयो हाम्रो तलको पार्ट हैन, यो जुन देखिरहनु भएको छ यो पार्ट भयो। यो हामीले ग्रिन कलरमा बनायौँ। अब यसलाई एकछिन साइडमा राखौँ। अब हामी ठ्याक्कै त्यसरी नै रबर अट्याच नगरिकन अर्को बनाउँछौँ ब्राउन कलरमा। सो हामीसँग यो पार्ट रेडी छ र यो अर्को एउटा पार्ट पनि मैले बनाइसकेको छु। अब हामी यसलाई कनेक्ट गर्छौँ, यसरी बोथ पार्टलाई जोड्छौँ र यो अरेन्ज कलरको धागोले यो पार्ट हामी यो पार्ट फ्लावरको पेटल्स अब हामी बनाउँछौँ है। ल त्यसको लागि सुरु गरौँ, फिनिसिङ एन्ड सेक्योर। त्यसको लागि चाहिँ म यो धागोलाई यो रबरमा गाँठो पारिदिन्छु के। त्यसपछि यो उल्टो पार्ट भयो, सुल्टो पार्टलाई हामी माथितिर राख्छौँ र अब हामी काम गर्छौँ यसमा पेटलको। हामीसँग यसमा पनि 18वटा स्टिच छ र यसमा पनि 18वटा स्टिच छ भनेपछि हामी बोथ स्टिचलाई सबैभन्दा सुरुमा चाहिँ कनेक्टै गर्दै लैजान्छौँ। के गर्छौँ भन्दाखेरि हामी सिङ्गल स्टिच लिन्छौँ, यसरी एउटा चेन लिने, त्यसपछि हामी 18वटा सिङ्गल स्टिच लिन्छौँ। एउटा चाहिँ यही ठाउँमा लिउँ लाइक this, त्यसपछि सेकेन्डमा यसरी, त्यसपछि थर्डमा यसरी हामी हरेक माथि पनि तल पनि यसरी हामी के गर्छौँ त सिङ्गल स्टिच लिन्छौँ। यसले चाहिँ हाम्रो एउटा बेस तयार हुन्छ सनफ्लावरको पेटल बनाउनको लागि। यसरी हामी बनाउँछौँ।
अब यहाँ अलिकति हामी यो भर्छौँ फाइबर, हैन? मसँग चाहिँ फाइबर छैन, सो यो एप्पल किन्दाखेरि जुन फोम आउँछ नि, म चाहिँ यसलाई नै युज गर्दैछु। तपाईसँग छैन भने कटन, हैन, कटन के भन्छ, कपास युज गर्न सक्नुहुन्छ, अथवा यही अलिकति यार्नलाई काटेर टुक्रा पारेर जुन बढी भएको अरू अरू प्रोजेक्टहरू गर्दाखेरि बढी भएको काम नलाग्ने थोरै थोरै यार्नहरू हुन्छ नि, त्यसलाई पनि कट गरेर युज गर्न सकिन्छ। यो राउन्ड हाम्रो पुरा भइसकेको छ। अब हामी यसलाई कनेक्ट गरिदिन्छौँ एउटा स्लिप नटले। त्यसपछि हामी फ्लावर पेटल बनाउँछौँ। दुईटा चेन लिने, त्यसपछि जहाँ हामीले चेन लियौँ त्यही ठाउँमा हामी डबल क्रोसे गर्छौँ दुईवटा, दुईटा भयो। त्यसपछि सेकेन्ड नजिकैको स्टिचमा पनि हामी दुईटा डबल क्रोसे गर्छौँ। त्यसपछि फेरि हामी दुईटा चेन लिन्छौँ र थर्ड चेनमा लगेर यसलाई हामी के गर्छौँ, यसरी स्लिप not गरिदिन्छौँ अनि फेरि लिन्छौँ दुईटा चेन। हाम्रो एउटा पेटल रेडी भइसकेको छ। यसै गरेर जहाँ हामीले यो स्लिप not गरेर चेन लियौँ त्यही ठाउँमा हामी लिन्छौँ 2 डबल क्रोसे, 2 डबल क्रोसे भयो। अब हामी यो चेनमा पनि लिन्छौँ 2 double crochet. It's a very easy, simple and yet beautiful. त्यसपछि दुईटा चेन लिने र थर्ड चेनमा लगेर यसलाई दुईटा पेटल रेडी भइसकेको छ। यसलाई अलिकति टाइट गरौँ र यहाँ फेरि हामी लिन्छौँ दुईटा चेन, यही ठाउँमा हामी लिन्छौँ दुईटा डबल क्रोसे, 1 2। साइडको चेनमा हामी लिन्छौँ डबल क्रोसे 2 नम्बर अनि दुईटा चेन लिन्छौँ। यहाँ लगेर हामी यो चेनलाई के गर्छौँ, स्लिप नटले यसरी अट्याच गरिदिन्छौँ। हाम्रो तिनटा पेटल रेडी भइसकेको छ। यसरी नै हामी यो राउन्ड पुरा गर्छौँ। यो राउन्ड हाम्रो कम्प्लिट भइसकेको छ। म एन्डमा आइसकेको छु। अब एन्डमा म लिन्छु दुईवटा चेन अनि यो जुन मैले फर्स्ट चेन बनाएको थिएँ त्यही ठाउँमा लगेर यो चेनलाई म स्लिप नटले बन्द गरिदिन्छु, हैन। हाम्रो कम्प्लिट भयो सनफ्लावर स्क्रन्चीको मेकिङ प्रोसेस। अनि यसलाई कट गरिदिउँ, यो धागोलाई यताबाट निकालौँ र यो एक्सेसिभ जुन यो धागो छ एक्स्ट्रा, यसलाई चाहिँ नराम्रो नदेखियोस् भन्नको लागि यतातिर ल्याएर यसलाई यो अर्को एउटा सानो खालको क्रोसे हुकले यहाँनिर लिएर आएर लुकाइदिउँ। यहाँ ल्याएर वान मोर not गरिदिउँ यसरी। यो हाम्रो सेक्योर भयो। यसलाई कट गरे पनि भयो, यसलाई अझै अलिकति तानेर अलिक पछाडिसम्म लगे पनि भयो। सो यसलाई अब म कट गरिदिन्छु। ल हेर्नुहोस्, यस्तो ब्युटिफुल यो पछाडिको पार्ट भयो। हेर्नु त कस्तो राम्रो फिनिसिङ छ, अगाडिको त कुरै नगरौँ। यस्तो राम्रो स्क्रन्ची छ। यो स्क्रन्चीलाई तपाईहरू बनाएर आफू लगाउन सक्नुहुन्छ, आफ्नो बच्चाहरूलाई लगाइदिन सक्नुहुन्छ, कसैलाई गिफ्ट गर्न सक्नुहुन्छ, तपाई बेच्न पनि सक्नुहुन्छ। मेरो युट्युब च्यानललाई पनि प्लिज सब्स्क्राइब गर्नुहोस् र यस्तै यस्तै ट्युटोरियल म फ्युचरमा पनि लिएर आउनेछु। तपाईहरूलाई कस्तो लाग्यो लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोस्। योभन्दा बेसी अरू कस्तो खालको ट्युटोरियल यहाँहरूलाई हेर्न मनपर्छ, please let me know in comment section. Thank you for watching. Bye bye.